नमस्कार, कार्यक्रम समकोणमा स्वागत छ। म निर्मला शर्मा। आजको कार्यक्रममा हामी सप्तरी जिल्लाको राजविराजमा छौँ। मुलुकभर दाइजोकै कारण महिलामाथि नै हिंसा अहिले पनि जारी छ। विशेषतः तराईमा दाइजो र तिलक प्रथाका कारण महिलाहरू थप हिंसामा पर्ने गरेका छन्। अहिले पनि कडा कानुन नभएकै कारण दाइजो विरुद्धको अभियान सशक्त हुन सकेको छैन। आजको कार्यक्रममा हामी दाइजोको मारमा महिला, सशक्त सामाजिक आन्दोलन र कडा कानुनका बारेमा छलफल गर्छौँ। छलफल गर्नका लागि आज हामीसँग हुनुहुन्छ सप्तरीका सांसद रञ्जित कर्ण।
धन्यवाद।
यसैगरी हामीसँग हुनुहुन्छ अधिकारकर्मी आभा सेतु सिंह।
धन्यवाद।
र सप्तरीका प्रहरी प्रमुख एसपी भीम ढकाल।
नमस्ते।
यहाँहरू तिनैजनालाई म स्वागत गर्छु कार्यक्रममा।
हस्, धन्यवाद।
यसैगरी आजको यस कार्यक्रममा विभिन्न राजनीतिक दलका प्रमुख हुनुहुन्छ तथा प्रतिनिधि पनि हुनुहुन्छ र अन्य सरोकारवाला व्यक्तित्वहरू, यहाँहरू सबैलाई म स्वागत गर्छु कार्यक्रममा। स्वागत छ। यहाँ मैले धेरै महिलाहरू देखिराखेको छु। दाइजोको कारण यहाँले समस्या पनि भोगिराख्नु भएको छ, यहाँहरू पीडित पनि हुनुहुन्छ। यहाँहरूका कुरा सुन्न चाहन्छु सबैभन्दा पहिला।
कृष्णादेवी चौधरी।
हजुर।
स्कुलमा पढ्दै थियो, कन्या स्कुलमा केटी।
हजुर।
केटा पनि अब छेउमा ट्युसन पढिरहेको थियो कि त्यो बेला थाहा थिएन। अनि दुईजनाले लभ पऱ्यो। लभ परेपछि लिएर भागिसक्यो। जिल्लामा जारी दिएपछि 20 दिनपछि उसको बाउले हाजिर गर्यो केटाले। केटा हाजिर गरेपछि केटीको पनि उमेर पुगेको छैन, केटाको पनि उमेर पुगेको छैन। केटा वर्षको 18 कि 19 थियो, हाम्रो केटीको 17 थियो। त्यसपछि केटाको बाउ आयो। त्यसको बाउ आएपछि के भन, ठिकै छ हाम्रो छोराले लिएर जानुभयो भने हामी स्वीकार गर्छु, बुहारी बनाएर म राख्छु भन्यो। भन्दाखेरि राजदेवीमा गएर धुमधाम टिकोटाल यिनीहरू गरेर लिएर जानुभयो बिरोल पक्री। मैले एक दिन के भयो, मैले फोन लगाएँ, पुनम कहाँ छौ? त भन्छ म यहाँ बिरोलमा छु। अनि के कस्तो छ? अनि के हाम्रो ससुर सासु बोलेछ कि तँ कुछु नै देलको कुछु नै लावली भनेर उसले कुटपिट गर्नु थाल्यो। त्यस्तै पटक पटक फोन गर्दै थियो, दादी मलाई गैस चुल्हा पठा न, दादी मलाई यो छ भने, ल ठिकै छ म दिन्छु। 3-4 दिनको पछि त मैले केटीले मिसकल मार्यो। मिसकल मार्दा हामी माथि छतमाथि थियौँ, त्यो फोनको आवाज सुनिनँ म। त्यसपछि के रहेछ, 3-4 बजेतिर एम्बुलेन्समा केटीलाई ज्वरो खुवाएर लिएर आइसक्यो सागरमाथा अञ्चलमा, गाडी त्यहीँ मरिसक्यो।
यो कति वर्ष अगाडिको कुरा?
यही घटना वैशाख 1 गतेतिर घटना भएको छ, मङ्सिरमा मऱ्यो।
घर परिवारले जलाएको?
जलाएको। अनि यस्तो ठाउँ ठाउँमा चोटपटक छ।
यहाँहरूले कहाँ उजुरी गर्नुभयो?
जिल्ला प्रशासनमा।
अहिले के भइरहेको छ?
अहिले केही कानुन कारवाही केही गरेको छैन। हामीले सुन्नु पनि जति बेला जान्छु उता जिल्लामा भन्नुको लागि तिमी किन आत्तिएको भन्नुहुन्छ। कानुन सुन्दैन, कानुन 20 वर्षसम्म लागिरहन्छ। त्यसपछि मैले छोडिदिएँ। केटा जथाभावी छाडा घुमिरहेको छ बजारमा, हामीलाई नाइ पाऊँ भनेर यहाँदेखि मैले यति बोल्नु खोजेको।
अब नातिनीको नाम के थियो?
पुनम चौधरी, केटाको नाम सुरज शाह।
एसपी भीम ढकालजी, उहाँले अहिलेसम्म पनि उजुरी दिइसक्नु भएको छ तर न्याय पाउनु भएको छैन। उहाँलाई कसरी जवाफ दिनुहुन्छ? उहाँलाई कसरी न्याय दिलाउन सक्नुहुन्छ?
अब यो विषयमा उहाँले दिनुभए अनुसार हाम्रो मुद्दा शाखाबाट पनि अब बुझ्ने कामहरू भइराखेकै होला त्यो, हैन? अब त्यो मान्छेहरू बुझ्ने र उसले गरेको गल्ती कमजोरीहरूको कुराहरूलाई चाहिँ प्रमाणमा राख्ने कामहरू हुँदै गरेको होला र उहाँलाई त्यो ढिलासुस्ती भएको रहेछ भने म त्यो भोलि नै मलाई यहाँले भेट्नुहोला र के कसो भएको छ त्यो पनि म उहाँहरूलाई जानकारी गराउँछु र थप गर्नुपर्ने कुराहरूको सम्बन्धमा पनि मैले काम गर्नेछु र त्यो घटनामा जुन चाहिँ पोस्टमार्टम गरेको रहेछ भने त्यो प्रमाण पनि त्यहाँ हुन्छ, त्यो मुताबिक म हेरेर यहाँलाई चाहिँ न्याय दिलाउने कुरामा हामीले सकेको प्रयास म गर्नेछु।
हजुर, म एकैछिन रञ्जितजीलाई सोधौँ। तपाईँ यही जिल्लाको सांसद हुनुहुन्छ अहिले। कृष्णा चौधरीले आफ्नो नातिनी पुनम चौधरीलाई दाइजोकै कारण हत्या गरियो भनेर उहाँले प्रशासनमा उजुरी पनि दिइसक्नु भएको छ, तर उहाँले अहिलेसम्म न्याय पाउनु भएको छैन। उहाँलाई न्याय दिलाउनका लागि तपाईँ के गर्न सक्नुहुन्छ?
यो घटना दुःखद हो र उहाँले उजुरी गर्नुभयो र प्रहरी प्रशासनको प्रमुख यही हुनुहुन्छ र अहिलेसम्म उहाँले कानुन गर्नु भएन र आज चाहिँ सबैको अगाडि फेरि प्रतिबद्धता जनाउँदै हुनुहुन्छ र उहाँको भाषण पनि नेता जस्तै हुँदैछ। आज सप्तरीमा र मधेसमा लाग्छ यस्तो हजारौँ घटनाहरू छन्। आज कसैले निकैले छोरी गुमाएको अवस्था छ, कसैले आफ्नै छोरी बहिनी बलात्कार भएको अवस्था छ, सारा समाजलाई थाहा छ त्यो व्यक्तिले गरेको छ, दर्ता गरेको अवस्था छ।
र प्रहरीबाट कुनै पनि एक्सन लिन सकेका छैन। अझ प्रहरीबाट कस्तो किसिमको दबाब आउँछ, तपाईँ मिल्नुहोस्, तपाईँहरू बलात्कार भएको अवस्था छ मिल्नुहोस् भन्नुहुन्छ, मान्छे छोरीलाई मारिदिएको छ तर दुइटै परिवार मिल्नुहोस् भन्नुहुन्छ, दबाब दिनुहुन्छ। म एसपी साहबलाई सोध्न चाहन्छु, कुनै कानुनी त्रुटिले गर्दा के त्रुटिले उहाँले अहिलेसम्म चाहिँ सम्बन्धित व्यक्तिलाई जो बजारमा घुमिरहेको अवस्था राजबाजमा उहाँले किन गिरफ्तार गर्नु भएन? कारण के हो? कानुनी समस्या हो कि अरू अन्य के समस्या हो? अनि कुनै दबाब म सोध्न चाहन्छु। सारा समाजको अगाडि चाहिँ आज उहाँले एक्सन लिनैपर्छ, न्याय दिनैपर्छ। न्यायको सन्दर्भमा चाहिँ कुनै किसिमको सम्झौता हुनु भएन।
अरू पनि यहाँ महिलाहरू हुनुहुन्छ, उहाँहरूको पनि कुरा सुनौँ।
हमर नाम बिन्दा देवी राम, घर 4 नम्बर वार्ड पकरी। श्रीमान विदेशमे घर मतलब कानऽ लगलै, मतलब दियर कानऽ लगलै, दर दियाद जते छै सब कानऽ लगलै, सास कानऽ लगलै, तऽ हमरो माया बैसि गेलै। हम सही करि कऽ ससुरके निकालि देलियै। ओहिठिना मतलब बहुत किसिमके हमरा धमकी देलक। ससुर मारना छल, सोन रहै 2 आना, ओ हरा गेल। तऽ ओहिठिनासँ एलियै तऽ हमरा साँझ पड़ि गेल। बाटोमे जाइते जाइते गेलियै, ओहिठिना सड़कपर ढोङ्गा होइ छै, ढोङ्गापर साइकिल चढ़ि गेल। साइकिल चढ़लापर हम गिर गेलहुँ। ओहिठिना सामान सब जते रहए, तऽ हम ओहिठिनासँ बाटो घुमिकऽ आबै छी तऽ हमरा गाँवके मतलब एकटा डोम छल, ओ पीछामे आबै छलै। ताहिके बीचमे हमरा जे छै से ओन्नऽसँ 7 जना, हम मोबाइल खोजै लगलहुँ, ओन्नऽसँ 7 जना आबिकऽ एकाएकी हमरा मुँह मुनि देलक। कहै छलै तू गलती काम करै छली।
हामीले बिन्दा देवीजीको कुरा सुन्यौँ। उहाँले अहिले पनि विभिन्न कारणले घरेलु हिंसा भोगिराख्नु भएको छ। अझ यसबारेमा राखिदिनका लागि म अनुरोध गर्छु।
चनौरा परेरिया पोखर छ एउटा बाटोमा पर्छ, त्यो पोखरकै सडक छेउमा 7 जना मान्छेहरूले उसलाई मुख सुख थुनेर र 2 जनाले चाहिँ मिलेर उसँग बलात्कार गरेको छ,
हजुर, अनि उजुरी दिइसक्नु भएको छ उहाँले?
दिएको छ।
अनि के कारबाही भएको छ अहिलेसम्म?
अहिलेसम्म केही पनि सुनवाई छैन।
उहाँहरू पक्राउनी गरेको छैन?
छैन।
तपाईँको नाम के हो?
सोनी देव।
हजुर, तपाईँको घर कहाँ छ?
तेतरी गाछी न। हमर श्रीमान 1 साल से प्रेम हमरासँ करलकै, प्रेम करलकै, हमरा सने शादी करलकै। आ नहि घरबाट हमर साउस हमर सास ससुर भगा देने छै। हमरा नमैतीमे छियै, नैहरामे छियै, दहेज खातिर। एकटा नानी छै।
तपाईँको बच्चा छ?
8 बरस। दहेज खातिर हमर ससुर साउस हमरा नहि राखै छै, लड़ाइ झगड़ा करै छै, नहि जाय दै छै। श्रीमान कुछो नहि कहै छै, हम नहि एकरासँ प्रेम नहि करने छियै से कहै छै। शादी करलकै जिला परिवारमे करलियै।
सोनी कुमारी देवको म कानुन व्यवसायी पनि हुँ।
हजुर
सुरुमा के भयो भने उहाँहरू चाहिँ एक वर्षसम्म प्रेम गर्यो अनि यिनीहरूको शारीरिक सम्बन्ध पनि रह्यो।
हजुर,
आज बिहा गर्छु भोलि बिहा गर्छु आमालाई मिलाउँछौँ भनेर यिनीहरूले चाहिँ शारीरिक सम्बन्ध राख्दै आएकोमा चाहिँ 7 महिनाको गर्भ हुँदा पनि बिहा नगरेपछि आमा बाउलाई भन्दा होइन दहेज चाहिन्छ अनि मात्रै बिहा गर्छु, बाउ चाहिँ एकदमै गरिब कहाँबाट दहेज दिन सक्ने। अनि त्यसपछि जिल्ला प्रहरी कार्यालयमा यो पारालिगलमा एउटा निवेदन दियो। अनि त्यसमा केटालाई समेत झिकाएर जिल्ला प्रहरीमा यो गर्भ मेरै हो भनेर एउटा कागज पनि गर्यो र योसँग जिल्लै प्रहरी भएको भगवती मन्दिरमा त्यहाँ बिहा पनि गर्यो। बिहा गरेपछि यसलाई चाहिँ घर लगेपछि पनि यिनीहरूलाई चाहिँ अब घरमा बस्न दिएन, दहेजकै कारणले यिनीहरूलाई चाहिँ बस्न दिएन। अब केटा चाहिँ अहिले बसिरहेको छन्। त्यसपछि अदालतमा उल्टै केटाले विवाह बदर र करका मुद्दा हालिदियो जिल्ला प्रहरी कार्यालय समेतमाथि र यसको बुवा सोनी कुमारीको बुवा जगदीश देवमाथि। अनि त्यसपछि 63 सालमा आएर अनि यसले पनि माना चामल मुद्दा हालिन्। अनि हालिसकेपछि तिनटै मुद्दा फैसला भयो। विवाह बदर र करकामा चाहिँ वादी दाबी नपुग्ने भनेर फैसला भयो भने करका मुद्दा माना चामल मुद्दामा प्रति हजार लोग्ने स्वास्नी र छोरीको समेत नाता कायम हुने गरी नाता कायम भयो र 5,500 रुपियाँ प्रति महिना भराउने गरी चाहिँ 67 सालमा जिल्ला अदालतमा फैसला भयो र 69 सालमा पुनरावेदनमा फैसला भयो। बाटोघाटोमा चाहिँ यसलाई गाली गर्ने, कुटपिट गर्ने त्यस किसिमले यातना पनि दिइरहेको छ। अहिले छोरी 5 वर्ष 7 वर्षको छ, बोर्डिङमा जन्मदर्ता बनाइदिएको छैन। उसलाई चाहिँ बोर्डिङमा सरकारी स्कुलमा पढ्न पाएको छैन। बोर्डिङमा पढाउँदाखेरि चाहिँ फी तिर्न सक्दैन। एकदम छोरीको अवस्था दयनीय, स्कुलबाट निकालिएको छ।
उहाँको विवाह दर्ता छैन?
विवाह दर्ता कसले गरिदिने? विवाहै विवादमा आएपछि विवाह दर्ता कसले गरिदिन्छ त?
सहायक प्रमुख जिल्ला अधिकारीज्यू, अदालतले लोग्ने सस्नी भनेर पनि मानिसकेको अवस्थामा पनि फेरि उहाँलाई नागरिकता दिलाउनका लागि, उहाँको बच्चाको जन्म दर्ता गराउनका लागि केले रोकेको?
अदालतमा हुन्जेलसम्म हामीले के गर्न सक्दैनौँ, फैसला भएपछि हामी दिन सक्छौँ।
बिन्दा देवी नागरिकताका लागि सिडिओ कार्यालयमा आउनुभयो भने यहाँ नागरिकता दिन सक्नुहुन्छ?
हजुर, दिन सक्छौँ हामीहरू।
मेरो नाम रञ्जित कुमार शाह हो, घर राजविराज 5। मेरो बहिनीको नाम अनुपमा शाह। सुरुमा जे हल्का फुल्का लेनदेन भएको थियो, त्यस पछाडि बिहेपछि अब उहाँसँग हामीसँग 4 लाख रुपियाँको डिमान्ड भयो। अनि त्यति बेला कुटपिट बेला बेलामा कुटपिट हुन्थ्यो, यताउता हुन्थ्यो होइन। हामीहरू त्यसमा स्टेप लिएर होइन यस्तो गर्नु हुँदैन, हामी फेरि प्रहरीमा जान्छौँ, यो गर्छौँ त्यो गर्छौँ भनेर कुरा भइरहेको थियो। पछि गएर बच्चा नभएर, मेरो बहिनीलाई बच्चा नभएर बच्चा त्यसको लागि पनि कुटपिट हुन थाल्यो। पछि गएर बच्चा भयो। बच्चा भइसकेपछि मेरो बहिनीको पहिलेदेखि सौता थियो एउटा, उहाँ फेरि घर आउनुभयो, मतलब मलकपुर आउनुभयो। अनि त्यसपछि यो बच्चा अब बच्चा भइसकेपछि यो बच्चा अब हाम्रो भयो, त अब आफ्नो घर जा भनेर बेला बेलामा उसलाई टर्चर गरिराखेको हुन्थ्यो। त्यसपछि अब 2071 साल माघ 4 गते मेरो बहिनीलाई जलाएर मार्यो यिनीहरू। अन्तिम समयमा हामीले थाहा पाएँ, जलाएर मारेपछि त्यसपछि हामी उहाँहरू दाह संस्कार पनि चुपचाप गरिदिनु भयो। माघ 5 गतेदेखि किटानी जारी लिएर हामी अब जिल्ला प्रशासनमा गयौँ, जिल्ला प्रहरीमा गयौँ। अनि अब यो होइन, यो त आत्महत्या नै हो भनेर अब बारम्बार जाँदा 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 उहाँहरूले उताबाट एकपल्ट समातेर पनि ल्यायो बैजनाथ शाहलाई, मेरो बहिनीको पतिलाई। त्यसपछि 8-10 दिन राखेर त्यसपछि उहाँलाई छोडिदिनु भयो। अनि त्यसपछि हामी अब के भन्छ तपाईँले पुनरावेदनबाट परमादेश जारी गरायो, त्यो भदौ महिनामा भयो। त्यस पछाडि फेरि अब त्यसको प्रोसेसहरू हुँदा हुँदा अब अहिले हाल त उहाँहरूले पक्रेर ल्यायो। अनि एकजना मात्रै पक्राउ परेको छ, त्यो बैजनाथ शाहको बुवा रामस्वरूप शाह। अनि उहाँलाई अहिले अब बहस त्यो उता अदालतमा त्यो प्रोसेस भएर त्यो उहाँलाई अब पूर्वपक्षमा राखेको छ, बाँकी सबैजना फरार छ।
आबाजी, अहिले हामीले महिला अथवा अन्य सहभागीहरूको पनि कुरा सुन्यौँ। दाइजोकै कारण महिलामाथि यतिका धेरै हिंसा भइराखेको रहेछ, तर उहाँहरूले न्याय त पाउनु भएको रहेनछ नि त, के कारणले?
न्याय पाउने, न्याय दिलाउने र न्याय दिने र त्यसको एउटा रिसाइकल सिस्टम जस्तो मलाई अनुभूति भएको छ। यो 15 वर्षदेखि म यो कार्यक्षेत्रमा छु। त्यो कस्तो छ भन्दाखेरि हामी अधिकारकर्मीहरू यसमा कुन कुन कानुन लाग्छ भने हामी कानुन व्यवसायीसँग सल्लाह लिन्छौँ, तबसम्म पीडकको तर्फबाट राजनीतिक दलको दबाब आउँछ फोनबाट, फलानु केस आइरहेको छ, तपाईँ त्यो केसमा हात नहाल्नुहोस् है। त्यसर्थ म के फेरि त्यहाँ के जोड्न चाहन्छु, प्रहरी प्रशासनहरूलाई बिचरा राजनीतिक दलहरूले बिचरा बनाइदिएको छ। किनभने फेरि प्रहरी प्रशासनको मन्त्र के कसको सरकार छ, अनि गृह मन्त्रालय कसको हो, अनि त्यो गृह मन्त्रालयबाट फेरि मेरो सरुवा बरुवा यताउतामा पनि अवरोध आउँछ भने उहाँहरू खुलेर नभन्दा पनि म इन्भेस्टिगेसन गरिरहेको छु है भनेर परामर्श गर्दै गर्दै त्यो केसलाई अब पीडकलाई नै फरार गराइदिने अवस्थाहरू धेरै छ यो जिल्लामा।
हजुर रञ्जितजी, अघि यहाँले त प्रशासनले कारवाही गर्दैन, प्रहरीले वास्ता गर्दैन भनेर भन्नुहुन्थ्यो, दबाब त यहाँहरू जस्ताको आउने रहेछ नि त।
समाजमा सबै टाइपको मान्छेहरू हुन्छ, चाहे राजनीतिकभित्र होस् कि नागरिक समाजभित्र होस् कि वा प्रहरी प्रशासन होस् कि वा अन्य वर्गमा। र मलाई लाग्छ कुनै एक दुईवटा पोलिटिसियनले फोन गरे होला, हुनु पनि सक्छ होला सायद होइन, तर हामी त्यो कुरामा पटक्कै थाहा छैन। र अहिलेसम्म प्रहरी प्रशासनमा हामीले कुनै पनि किसिमले हामी दबाब पनि दिएका छैनौँ। र कदाकचित म प्रहरी प्रशासन अनुरोध गर्न चाहन्छु, कुनै व्यक्ति वा पोलिटिसियन वा राजनीतिक कर्मीले दबाब दिन्छ भने त्यो दबाबको आधारमा लाई न्यायलाई छोड्नु हुँदैन, आफ्नो काम चाहिँ गर्नुपर्छ।
यस्ता समस्याका बारेमा तपाईँ पनि पहिला नै जानकार त हुनुहुन्थ्यो, तर जानकार हुँदाहुँदै पनि धेरै समस्या चाहिँ कारवाही नभएकै देखियो नि त, के कारणले हो?
जस्तो हाम्रो रञ्जित कुमार शाहको केसमा होइन, वो मैले आफै पनि बारम्बार एसपीलाई, त्यसपछि डिएसपीलाई, सिडिओलाई आफै पुगेर पनि हामी सँगै पनि पुगेको छु, कमसेकम न्याय पाउनु पऱ्यो भनेर। घटना घटिसकेपछि दबाब दिने, अब फेरि प्रहरी प्रशासनले किन काम गर्दा, म गर्दैछु सर, सांसदजी म काम गरिरहेको छु, छानबिन गर्दैछु, गरिहाल्छु, गरिहालेँ, अहिलेसम्म भएन गरिहालेँ, मान्छे भागे उता गयो, मान्छे पुलिस पठाएको छ भन्ने होइन, तर रिजल्ट चाहिँ नआउने त्यो कुरा चाहिँ होइन। र प्रहरी प्रशासन मेरो आग्रह के छ भने कुनै जस्तो पनि पोलिटिसियन किन्नुहोस्, जस्तो पनि ठुलो तपाईँको आफूलाई यो ठुलो भन्ने नेता किन्नुहोस्, चाहे त्यो गलत काम दबाब दिने त्यसलाई नसुनेर आफ्नो काम चाहिँ इमान्दारपूर्वक गर्नुपर्छ, मेरो आग्रह छ उहाँसँग।
रञ्जितजी, तपाईँ विवाहित हुनुहुन्छ नि, तपाईँले विवाहमा दाइजो लिनुभयो कि भएन?
हजुर, लिएको छैन त्यो चाहिँ, लिनु भएन हजुर, लिएको छैन त्यो चाहिँ।
लिनु भएन? सबैले सुन्ने गरेर भनिदिनुहोस् न,
समाजलाई थाहा छ कुरो चाहिँ होइन।
कसरी विवाह गर्नुभयो?
अब मैले बिहा गर्नुपर्ने, मलाई त्यो एउटा आफ्नै एउटा केटी मन पऱ्यो होइन। म पनि इन्जिनियर एमई गरेको थिएँ मैले होइन, र केटी पनि master in economics and sociology गरेको थिएँ। अब प्रत्येक हिसाबले मलाई चित्त बुझ्यो होइन। म पनि राजनीति पनि सँगसँगै गरिरहेको थिएँ, मलाई पनि सजिलो हुन्छ भनेर मैले आयो, मैले ओके गरेँ, बिहा भयो। त्यस्तो दाइ लिनु परेन त्यो चाहिँ,
दाइजो लिनु भएन? परेन।
परेन त्यो चाहिँ।
हजुर, हुन त नेपालभरिकै समस्या हो, तर विशेषतः तराई क्षेत्रमा तिलककै कारणले महिलाहरूले किन विभेद भोग्नुपर्छ, किन यो दाइजो दिनुपर्छ भन्ने चलन चाहिँ बढी छ।
शिक्षित परिवारभित्र पनि दाइजोको चलन छ यहाँ। मुख्य कुरो चाहिँ भन्नु उहाँले डक्टर केटा छ, इन्जिनियर छ, योभन्दा बढी शिक्षित समाजमा को हुनसक्छ? उहाँको बुवा आमा पनि विद्वान हुनुहुन्छ, त्यो परिवारभित्र पनि एउटा दाइजोको चलन छ एउटा चाहिँ होइन। त्यो भएर मलाई के लाग्छ भने यो यसको लागि तपाईँको कुनै कानुनले पनि, किनभने कानुन जति कडा भए तापनि जे गर्दा पनि दुइटै पक्ष लुकाइदिने, दाइजो ल्याएको नभनिदिने होइन, समस्या। कानुनले पनि यो काम गर्दैन। काम अब यसमा तपाईँको सोसल एवारनेस बाहेक यसको कुनै पनि उपाय छैन। एक दोस्रो कुरा के गर्न सकिन्छ, हामी समाजभित्र तपाईँको त्यो संयन्त्र तयार गर्न सकिन्छ। सामाजिक एउटा चाहिँ संयन्त्र तयार पार्न सक्यो भने त्यसले अलि नियन्त्रण पनि गर्न सकिन्छ। तेस्रो कुरो के छ भने अब हाम्रै समाजमा पढे लेखेको हाम्रो दिदी बहिनीहरू पनि यदि शिक्षित भइसकेका छ भने अलि आफूलाई पनि होइन दाइजो लिइरहेछ, क्यापेबल छ, तपाईँको सम्पूर्ण रूपमा गर्न सक्छ भने त्यसलाई अलिकति अवरोध चाहिँ गर्नुपर्छ। किनभने हामीले समाजमा कुनै पनि उपलब्धिहरू बिना विद्रोहबाट, बिना आन्दोलन हामीले प्राप्ति गरेका छैनौँ। त अहिलेको सन्दर्भमा चाहे यो सम्बन्धित पक्षको महिलाहरू पनि, दिदीहरू पनि अलिकति विद्रोह चाहिँ सही कुरामा घरभित्र पनि गर्न सक्यो भने मात्र यो समस्या समाधान हुन सक्छ जस्तो लाग्छ मलाई।
हजुर, प्रहरी प्रमुखजी, सप्तरीमा दाइजोकै कारण हिंसा भयो भनेर कति उजुरी आउँछन्?
उजुरीहरू आउँछ, दाइजो नै नभएकन दाइजो पनि हुन्छ त्यहाँ कारणमा र अरू कारणहरू पनि मिसाएर आउँछ कारणहरू। र यसमा चाहिँ म के निवेदन गर्छु भने अघि सांसदज्यूले भन्नुभयो कि उहाँले भने जस्तो हामीले गर्दै नगरेको भन्ने होइन र हामी 24 घन्टा विशेष गरिकन महिलाहरूको सुरक्षाको लागि र संरक्षणको लागि हामी खटिराखेका छौँ। आम महिला दिदीबहिनीहरूलाई यो दाइजो लगायतका विषयहरूमा, हिंसाका विषयहरूमा उहाँहरूले चाहिँ सचेत बनाउनु पर्ने, एवारनेस चाहिँ फैलाउनु पर्ने चाहिँ जिम्मेवारी भनेको सोसाइटीको, राजनीतिक पार्टी भयो, नागरिक समाज लगायत महिला सङ्घ संस्था सबैको हो र त्यसमा पनि प्रहरी चाहिँ अहिले हामी लागिराखेका छौँ।
दाइजोको कारण हिंसा भयो भनेर प्रहरीमा उजुरी आउँदैनन् भन्नुभयो, तर यहाँ चाहिँ यतिका धेरै दाइजोकै कारण महिलाहरूले आफ्नो समस्या बताउनु भएको छ।
म भन्दैछु, जस्तो अब हिंसा भएर आउँछ, हिंसा भएर आइसकेपछि उहाँहरूले के भने दाइजो डाइरेक्ट कुरो भन्नलाई उहाँहरू डराउनुहुन्छ र हामीले चाहिँ अनुसन्धान गर्दै गइसकेपछि त्यसको गुदी कुराहरू थाहा हुन्छ, यो दाइजोकै कारण रहेछ, मेन चाहिँ स्टार्ट भएको कुरो चाहिँ दाइजोबाटै रहेछ भन्ने कुराहरू पत्ता लाग्छ।
के कारणले आउँदैनन् त प्रहरीमा?
र अब कारण जे भए पनि हिंसा भइसकेपछि हिंसा अनुसार हामी त्यसलाई कानुनी दायरामा ल्याउँछौँ। जसले अब कुटपिट गरेको छ या जबरजस्ती गरेको छ, हत्या गरेको छ, ज्यान मार्ने उद्योग गरेको छ भने सम्बन्धित कानुनलाई चाहिँ हामी टेकेर निजलाई चाहिँ पक्राउ गरिकन कानुनी कारवाही गर्छौँ।
कारबाही नगरेको कुरा त यहाँ धेरैले बताइसक्नु भएको छ त।
म भन्दैछु कि कतिपय केसहरूमा अहिले पनि अपराधीहरू फरार छन्, हामी खोजिराखेका छौँ। मोटामोटी हाम्रो 70% अपराधीहरू पक्राउ भइसकेको छन्।
अनि रञ्जित कुमारजीको बहिनी अनुपमा, मूल कारण थियो पहिला दाइजो, त्यसबाट चाहिँ अरू खालको हिंसा भयो जसले उहाँको हत्या गर्यो।
जस्तो
अहिले पनि त्यो हत्याराहरू पक्राउ हुन सकेका छैनन् भनेर उहाँले भन्नुभएको छ, किन ढिलाइ भएको?
हत्यारालाई हामीले पक्राउ गरेर यहाँ 25 दिनसम्म थुनेर अनि हामीले अदालतमा पेस गरेपछि अहिले ऊ पूर्वपक्षको लागि थुनामा गएको छ। बाँकी फरारको हकमा हामी खोज तलास गरिराखेका छौँ र पीडक जुन छन् उनीहरूलाई हामी खोजी गरिरहेका छौँ। पीडितसँग हामीले समन्वय पनि गरिराखेका छौँ। भेटा फेला पऱ्यो भने हामी समाएर कानुनी दायरामा ल्याउँछौँ।
अनि एक वर्षसम्म यहाँहरूले कहिले पक्राउ गर्नुहुन्छ भनेर पीडकहरू यहीँ जिल्लामा त घुमेर बस्दैनन्।
एक वर्ष अगाडिको घटना, 71 सालतिरको घटना उहाँले भन्नुभएको छ। वास्तवमा त्यतिखेर अब अनुसन्धान पनि भएको हुनसक्छ। तत्कालै अब हामीले चाहिँ प्रमाणको अभावले तत्कालै चाहिँ उसलाई समाएर कानुनी दायरामा ल्याउने अवस्था नभएको हुनसक्छ त्यतिखेर। र पछि चाहिँ अब यो अहिले भर्खरै मान्छे पक्राउ भएर अहिले पूर्वपक्षमा गएको छ। जुन फरारको हकमा उनीहरूलाई हामी खोजी गरिराखेका छौँ, पक्राउ गर्छौँ हामी।
यो सप्तरी जिल्लाकै हकमा चाहिँ 71देखि 73सम्म 3 वर्षमा कुटपिट, गालीगलोज, घर निकाला जस्ता घरेलु हिंसाका 183वटा घटना चाहिँ प्रहरीमा दर्ता भएका रहेछन्। यो बाहेक प्रहरीमै नआउने कस्ता खालका समस्या होलान्? अरू पनि धेरै हिंसा त छन् होला नि, होइन?
हो, अब यो विषय जुन छ, अब यी जुन चाहिँ हामी कहाँ उजुरीमा आए उनीहरूलाई हामीले चाहिँ अनुसन्धान गरेका छौँ र गल्ती गर्नेलाई चाहिँ कारबाही गरेका छौँ र कतिपय अवस्थामा हामीले दुईटा पक्षलाई राखेर जस्तो मिलापत्रको काम पनि हुन्छ र त्यस्तै यहाँले भन्नुभएको जुन हामी कहाँ आएको उजुरीहरूभन्दा ज्यादा गाउँघरमा पनि त्यस्ता खालका चाहिँ घटनाहरू घटेको छन्। हामीले चाहिँ पुलिस इकाइहरूबाट पाएको रिपोर्ट अनुसार पनि त्यस्ता धेरै घटनाहरू चाहिँ छोपिएको अवस्थामा छ र तिनलाई उजागर गर्नको लागि प्रहरीको प्रयास भइराखेको छ।
सामूहिक रूपमा बलात्कार गर्ने व्यक्ति पनि पक्राउ गर्न सक्नु भएको छैन यहाँले, र त्यो घटनालाई प्रहरीले अनुसन्धान पनि गरेको छैन।
यो अनुसन्धानै नभएको भन्ने होइन, यो खोजी भइराखेको छ।
अनि
सबै अपराधी हामीले ठ्याक्कै सबै चाहिँ शून्यमै बनाएको स्थिति चाहिँ छैन, कतिपय फरार छ, बोर्डर नजिक छ, नातेदारहरू बाहिर छ, केही घटना हुने बित्तिकै उनीहरू पारी गरेर बस्छ र तिनलाई ल्याउने प्रयास भइराखेको छ। हामी एकदमै गुड फेथमा काम गरिराखेका छौँ र अघि यहाँले भने जस्तो कुनै पोलिटिकल पार्टीको दबाबमा यताउति भन्ने अवस्था यो पहिलाको भाषा हो, अहिले त्यो छैन र वास्तवमा त्यो खालको डिस्टर्बेन्स चाहिँ छ हामीलाई। किनभने यहाँलाई हामीले भन्नैपर्छ, कुनै चाहिँ घटना घट्यो भने त्यो घटना प्रहरीकोमा सर्लक्क आउने अवस्था छैन, बिच बाटोमा डिस्टर्बेन्सहरू हुन्छ, दबाब हुन्छ, पोलिटिकल प्रेसर पनि हुन्छ त्यहाँनिर र ती कुराहरू सबैलाई छिचोलेर हामीले हाम्रो अनुसन्धानलाई अगाडि बढाउनु पर्ने अवस्था छ।
आबाजी, वैकल्या प्रथा र यो तिलक प्रथा भनेको के हो र यसबाट महिलाहरू कति पीडित छन् अहिले?
त्यो सामाजिक एउटा मूल्य मान्यतामा नै केन्द्रित भइसकेको छ। त्यसको अब त्यो एउटा सामाजिक अपराध हो या कानुनी अपराध हो, त्यसको जनचेतना पनि मान्छेलाई छैन, समाजमा छैन, अनि त्यसको अनुभूति पनि हुँदैन। कति म दाइजो दिएँ भने मेरो सामाजिक प्रतिष्ठा माथि उठ्छ, कति दाइजो म लिएँ भने मेरो सामाजिक प्रतिष्ठा माथि जान्छ। त्यसमा केन्द्रित भएर प्रतिस्पर्धा, दाइजो समस्या नभएर एउटा प्रतिस्पर्धा समाजमा प्रतिस्पर्धात्मक रूपमा गइरहेको छ। जुन हाम्रो सामाजिक सुधार ऐन 2033 जुन छ, त्यो 33 कहिले पनि अहिलेसम्म कार्यान्वयन भएको छैन। किन भएको छैन भने त्यही मूल्य मान्यताको आधारमा
सामाजिक सुधार व्यवहार ऐनमा त बढीमा राजी खुसीले 10,000सम्म मात्रै खर्च गर्न पाउने भनेर भनिएको छ।
हो। तर यहाँ एउटा जयन्ती आयो
त्यो पनि केटा र केटीको हक दुवैको हकमा, केटीको हकमा मात्र पनि होइन।
हो, तर यहाँ पनि तराईमा पनि पहाडी समुदायको जुन शादी बिहे हुन्छ त्यसमा त 2-4 जना 5 जना 10 जना जयन्ती आउँछ, एकदमै साधारण सिस्टममा बिहे गरेर जान्छ हामीले हेर्दाखेरि। तर तराईको जुन हाम्रो चलन रहेको छ, यहाँ जब जयन्ती लिएर आउँछ भने लिएर आउनेलाई पनि 2 लाख 2.5 लाख जति खर्च हुन्छ, तामझाम बाजा गाजा यताउता। अनि जसको दरवाजामा आउँछ त्यसको पनि 5 लाख जति खर्च हुन्छ। दरवाजाको लागि नै 5 लाख रुपैयाँ किटानी गरेर केटीवालाले राख्छ, म 5 लाखदेखि 10 लाख त मेरो दरवाजामा नै खर्च हुन्छ भनेर हुन्छ। अनि सामाजिक
भनेको एउटा एमएसम्म पढेको केटालाई विवाह गर्नलाई त करिब 10 लाख नै खर्च गर्नुपर्छ।
10 लाख नै खर्च हुन्छ हो।
अहिले पनि भइरहेछ।
अनि त्यसको असर कहाँ पर्छ? केटीको शिक्षामाथि असर पर्छ। केटी अब ज्यानदार केटी भए पनि शिक्षाबाट वञ्चित हुन्छ, अनि शिक्षाबाट वञ्चित हुँदाखेरि त्यो परआश्रित, अरूको भरमा बाँच्ने, सबै सधैँ अरूको भरमा बाँच्ने एउटा हाम्रो जुन परम्परा छ, महिलाहरू जुन दोस्रो दर्जाको, त्यो दोस्रो दर्जाको नागरिक बनेर बाँच्नुपर्ने, त्यसको मुख्य कारण।
हजुर, म एकैछिन अन्य सहभागीहरूको पनि आफ्नो परिवारमा पनि दाइजोकै कारण कसैले समस्या भोग्नु भएको छ भने यहाँहरूको समस्या लिन्छु।
मेरो नाम मालती चौधरी, म महिला सुरक्षा दबाव समूहको अध्यक्ष।
हजुर हजुर,
यो कृष्णा देवीको जुन नातिनीको भएको छ घटना, त्यो घटनामा आफ्नो गुहार लगायो, गुहारपछि केही भएन अहिलेसम्म। यो गुहार कहाँबाट लाग्छ त हाम्रो कानुनबाट। कानुनमा केही सुनवाई छैन। भन्दा भन्दै 6 महिना 1 साल लगाउँछ, मान्छे थाकिहाल्छ।
थाक्दा थाक्दै घर बसिहाल्छ। हामीहरू के गर्ने? जुन अहिले काठमाडौँमा के भन्छ कालो बजारी, त्यही कालो बजारी त्यहाँ ग्यासमा छ, अन्नहरूमा छ, यहाँ यसैमा छ कालो बजारी।
दाइजोमै छ,
हजुर, कालो बजारी चलिरहन्छ। हामीहरू बोल्न मिल्दैन किनकि धेरै गुनासो आउँछ, पछि हामीलाई पनि केही भइहाल्छ कि।
यहाँहरूलाई पनि प्रभावमा पार्न खोजिन्छ।
हजुर, प्रशासनले कहीँ पनि कसैलाई सुरक्षा दिएको छैन, पक्राउ गरेको छैन। मान्छे थाकिन्छ, थाकेपछि कहाँ अदालतको सहारा लिन्छ। यो जुन महिलामाथि यति अत्याचार भइरहन्छ, यो दाइजो प्रथाको कारणले अहिले महिलाहरूमा बच्चा जन्माउन कति गाह्रो छ। छोरा छ कि छोरी छ त्यो देखाउन जान्छ, त्यो छोरी छ सफाइ गरादिने, सफाइ गराउने कि अब त्यो पनि धेरै विडम्बना छ हाम्रो समाजमा।
पूजा सिंह नाम हो मेरो, घर बनेनिया हो, वार्ड नम्बर 2 मा। मैले आइएससी पास गरेको छु लास्ट इयर, अनि यसपालि बिएससीमा एडमिसन लिएको हो। अनि मेरो बाबाले भन्नुहुन्छ अब नपढ, मतलब अब तिम्रो लेभलको केटा खोज्नलाई धेरै दाइजो चाहिन्छ, अनि के अरूको कारणले हामी नपढ्ने?
दाइजो कति दिनुपर्छ तपाईँकोलाई यदि बिहा गर्नु पर्यो भने चाहिँ?
खोइ 5-7 लाख जति दिनुपर्छ होला।
त्यस्तो डिमान्ड आइसक्यो?
होइन, अहिले भएको छैन, अब त्यस्तो अनुमान गर्नुहुन्छ, त्यो लेभलमा केटा खोज्नलाई त्यति दाइजो चाहिन्छ भन्नुहुन्छ।
अनि तपाईँले बुवालाई के भन्नुभएको छ अहिले?
मैले त म पढ्छु, जसरी पनि जे गरेर पनि पढ्छु, मलाई पढ्ने इच्छा छ, त्यो पछिको कुरा हो, पछि हेर्छु भनेको छु,
दाइजो नलिकन विवाह गर्छु भनेर यहाँले भन्नुभएको छैन?
मैले भनेको छु त्यस्तो।
त्यस्तो केटा पाइँदैन भन्ने छ यहाँलाई?
अब खै त्यो त बुवाले भन्नुहुन्छ त्यस्तो आजकल कोही हुँदैन, सबलाई दहेज चाहिन्छ नि चाहिन्छ।
हस्, धन्यवाद यहाँलाई।
म सञ्चारकर्मी ललिता शाह। पत्रकारिता गर्दा मैले फर्स्ट आर्टिकल लेखेँ, त्यो अझै पनि मलाई सम्झना छ न्युज टुडेमा, दाइजो प्रथा विरुद्ध मेरो इच्छा र प्रतिबद्धता भनेर। अनि संयोगवश भनौँ, यहाँ त संयोगवश नै भन्नुपर्छ, मेरो प्रतिबद्धता र मेरो जीवनका मोडहरू मिले जस्तो भयो। 66मा चाहिँ मैले राजनारायण शाहसँग, पोलिटिसियन हुनुहुन्छ उहाँ, अनि उहाँ चाहिँ मसँग बिहा गर्नुभयो। म नि अब पहिला चाहिँ एउटा भनौँ न भेटघाट प्रेम नै भयो जस्तो, त्यसपछि चाहिँ एरेन्ज भयो। उहाँहरूको पनि गार्जनहरू ठिक छ भनेर, अनि मेरो पनि आमा बुवा सबैजना मान्नुभयो। अनि उहाँसँग 2066 मङ्सिर 5 गते चाहिँ हामी दाइजो नलिकन उहाँले मसँग बिहा गरेर लानुभयो।
अनि कसरी कन्भिन्स गर्नुभयो त यहाँले?
यदि दाइजो लिनुहुन्छ भने म बिहे गर्न सक्दिनँ, म बाबालाई पनि यो कुरा भन्दिनँ कि दाइजो दिनुपर्छ भनेर, म नै त्यसको एन्सर म स्वयं छु, म दिँदिनँ, म बाबालाई दाइजो दिन पनि दिँदिनँ भनेर म उहाँलाई डाइरेक्ट भनेको थिएँ। अनि उहाँ त्यो कुरामा समर्थन गरेर आउनुभयो।
अहिलेसम्म माग्नु भएको छैन?
छैन।
हजुर, म उहाँको कुरा सुन्नु न।
मेरो नाम राजनारायण शाह र सानो व्यापार पनि छ अहिले।
हजुर राजनारायणजी, तपाईँले कति पढ्नु भएको छ?
म मास्टर डिग्री गरेको छु पटना युनिभर्सिटीबाट।
विवाह गर्दा नि मास्टर गरिसक्नु भएको थियो?
हो, दहेज भनेको पैसा हो। अब पैसा माग्नु पर्यो, अब पैसाले जति दिए पनि कमै हुन्छ, यो मेरो मान्यता हो के। मेरो परिवारमा मेरो बुवा पढ्न त अब म्याट्रिक जस पढाएछ, पास पनि गराएको छैन, तर अनुभवी धेरै हुनुहुन्छ। मेरो दुईवटा दाइ इन्जिनियर हुनुहुन्छ, सबै एकैचोटि अब मैले भने अब बिहे गर्छु, अब उहाँले दहेज तेजको कुरा त सबैले मान्नुभयो, केही त्यसमा अब्जेक्सन पनि भएन।
अब अरूलाई के भनिदिनुहुन्छ भन्नुहोस् त? यति धेरै समस्या दाइजोकै कारण महिलाहरूले र छोरीको बाबुआमाले भोग्नु परेको समस्या छ र यो समस्यालाई समाधान गर्नका लागि तपाईँ के सुझाव दिनुहुन्छ?
यो समस्या त सबभन्दा पहिला चेतनाको विकास गर्नु पर्यो
यहाँ त चेतनशील व्यक्तिले पनि त दाइजो त मागिराख्नु भएको छ।
होइन। यसमा छोराको बुवाले मात्रै गल्ती छैन, छोरीको बुवाको पनि गल्ती छ। भन्छ यो छोरीको बिहेमा म यति खर्च गर्छु, बिहेमा खर्च गर्छु, पढाइ सढाइमा यसको कुनै योजना छैन, त्यो पनि सुधार गर्नु पर्यो नि त।
नमस्कार, म डाक्टर दिपा यादव। केटीलाई चाहिँ पढाउन पनि चाहँदैन आमा बुवाले है, उसलाई चाहिँ पढाउन पनि चाहँदैन, किनकि दाइजोको लागि त दिनै पर्छ भनेर त्यो पैसा चाहिँ बरु दाइजोमा खर्च गर्ने। तर मलाई पनि यदि त्यस्तै गरेको भयो भने म आज चाहिँ डक्टर हुने थिएन। अनि पढेर म चाहिँ एमबिबिएस मैले गरेँ। त्यति बेला एमबिबिएस कम्प्लिट गरेपछि अनि चाहिँ मेरो हस्बेन्ड चाहिँ उहाँ पनि एमबिबिएस गरिसक्नु भएको थियो, उहाँ चाहिँ जबमा हुनुहुन्थ्यो, म चाहिँ इन्टर्नसिपमा थिएँ। अनि त्यति बेला चाहिँ उहाँले आफै चाहिँ मलाई चाहिँ हेर्नुभयो होइन, अनि उहाँले चाहिँ उ गर्नुभयो। अनि हाम्रो चाहिँ एक पैसा पनि नलिकन जान्छ नि।
भनेको दाइजो नलिए कति वर्ष अगाडि?
मेरो त भयो, मेरो छोरा अब 21 वर्षको भइसकेको छ।
त्यति बेला नि यहाँले दाइजो नलिई विवाह गर्नुभयो।
हजुर हजुर
यो अघि धेरै कुरा पनि उठेको छ भ्रूण हत्या, अहिले पनि दाइजो दिनुपर्ने कारणले नि छोरीको भ्रूणमा नै हत्या गर्ने कस्तो छ अहिले, बढ्दो छ कि के छ?
हजुर हजुर, त्यस्तो छ होइन। तर मैले चाहिँ जस्तो त्यस्तो मान्छेहरूलाई म त्यही एउटा कुरा भन्छु, यदि छोरी नै हुँदैन भने तिम्रो छोराको बिहा चाहिँ कोसँग गर्ने गएर?
त्यो बढ्दो छ कि छैन भ्रूण हत्या?
छ छ छ तपाईँको पहिलाको हेर्नु न, तपाईँको यो प्रसुतिको चाहिँ रेकर्ड एकचोटि चाहिँ त्यो यस्तो डाटा चाहिँ उ गरेको थियो, त्यसमा चाहिँ कति थियो 90% चाहिँ मेल बेबी नै सबै डेलिभर भएको थियो। किन मेल बेबी नै डेलिभर हुन्छ, फिमेल हुन सक्दैन।
धन्यवाद यहाँलाई। हस्
ललन चौधरी, म काहुराको केन्द्रीय कोषाध्यक्ष पनि हुँ। म थारू जातिको मान्छे, म थारू वंशको मान्छे। थारूमा यो दहेज प्रथा छैन, तर अब एउटा एकदम गलत कल्चर आइसकेछ, पल्सर कल्चर। अबको केटो बिना पल्सरले बिहे गर्दैन। तपाईँहरू जुन ह्युमेनिस्टिक सोसियोलोजी अनुसार जुन तर्क दिनुभएछ, यो हामीलाई चाहिँदैन। हामीलाई रेडिकल सोसियोलोजी अनुसार तर्क दिनुपर्छ। तपाईँहरू यो दाइजो प्रथा, कर्णजी तपाईँ बिहे गरेर तपाईँ लिनु भएन, यो दाइजो प्रथा अभिशाप हो कि वरदान हो, यो तपाईँको भागमा छ क्वेसन, जवाब दिनुहोला। किनकि यहीँ जो छौँ जसले यसको बखान गर्छ, प्लिड गर्छ, दाइजो चाहिँदैन, ऊ नै भित्रभित्र दाइजो लिन्छ। एसपीजीले त भनिसक्नु भएछ, आउनुहोस् हामी एकदम गरिदिन्छु, कारबाही गर्छु। अब त्यो कारबाहीको विश्वसनीयता के हो? सप्तरीमा सबभन्दा यो एकदम चरम चुलीमा यो पराकाष्ठा नाघिसकेछ।
मेरो नाम कमल नारायण देव हो, म सामाजिक कार्यकर्ता। अहिलेको कुराहरू जति आयो नि त्यो कुराहरू बुझ्यो, तर यसमा दहेज लिने र दिने कानुन कडा नभएर हो जस्तो मलाई लाग्छ। संसदजी हुनुहुन्छ, म उहाँलाई पनि रिक्वेस्ट गर्छु आदरका साथ, यो सवाल तपाईँ संसदमा पनि उठाउनुहोस्, कानुनलाई एकदम हार्ड गर्नुहोस्। अब
हजुर, यहाँले आफ्नो छोरीको विवाहमा दाइजो दिनुभयो कि भएन?
एक पैसा पनि दिएको छैन। कसैले यो कुरा प्रमाणित गरिदियो भने सजाय भोग्न तयार छु।
कतिवटा छोरी छन्?
मेरो 3वटा छोरी छ, 3टै छोरीको बिहे भइसकेको छ।
मेरो नाम करुणा झा, म सञ्चार क्षेत्रबाट। सप्तरीमा खास गरी अहिले दुईटा समस्या धेरै छ, एउटा बोक्सीको समस्या, अर्को दाइजोको समस्या। दाइजोको समस्याका कारणले घरेलु हिंसा धेरै हुन्छ। पुलिस प्रशासनमा गएपछि यहाँहरूको बेग्लै कुरा छ, आइमाईको हेर्दै बित्तिकै यिनीहरू एकदम हेप्न थाल्नुहुन्छ। उनीहरूभन्दा धेरै चलाक छ नेताहरू। केस जानभन्दा अगाडि नेताहरू त्यहाँ पुगिन्छ। यहाँको स्थानीय नेताहरू गएर त्यहाँ पुलिसहरूमाथि दबाब दिन्छ, यो हाम्रो मान्छे हो, यो काङ्ग्रेसको हो, यो एमालेको हो, यो मधेसवादी दलको हो, यो हाम्रो फोरमको हो। यस्ता गर्दा गर्दा महिलाहरूलाई न्याय पाउने यति ढिलो हुन्छ। यसको मेन कारण त्यही हो कि राजनीतिक दबाब यहाँ धेरै छ।
रञ्जितजी, यहाँ सोध्नु भएको छ यो दाइजो चाहिँ अभिशाप हो कि वरदान हो त?
र कहिलेकाहीँ हाम्रो छोरी चेलीहरू बुहारीहरू भनौँ न मरिसकेपछि मारिसकेपछि त्यो घटना बाहिर आउँछ। कति घटनाहरू बाहिर आउँदैन, कति तपाईँको सहमतिमै एउटा दाजु एउटा चलन जस्तो प्रथा जस्तो एउटा छ, कल्चर रूपमा पनि विकसित भइसकेको छ। सदाको लागि दिँदाखेरि आफ्नो इच्छाले दिनु एउटा पार्ट हो, त्यसलाई मैले गलत रूपमा लिँदिनँ। नै हो, यो अपराध नै हो, यो ठुलो अपराध हो।
दाइजो दिनु अपराध हो कि होइन?
यसो यो अपराधको सन्दर्भमा कुनै किसिमको सम्झौता हुन सक्दैन। त्यो
अहिले त नीति बनाउने ठाउँमा नै यहाँ हुनुहुन्छ, सांसद हुनुहुन्छ, अब भनिदिनुहोस् न, यो अपराध हो, यो अपराधी मनोविज्ञलाई चाहिँ कारवाही गर्नका लागि म कानुन ल्याउँछु अथवा यो अपराधमा संलग्न व्यक्तिलाई दण्डित बनाउने छु भनेर भनिदिनुहोस्।
अब दहेज किन यो अति कुप्रथा भएको हुनाले यसलाई हटाउनको लागि चाहिँ कडामा कडा भन्दा यसलाई के गर्न सकिन्छ हामी त्यो चाहिँ, किनभने अस्ति पनि यो संसदमा चर्चा पनि भएको थियो।
खोइ त संसदभित्र त यहाँले कहिले पनि कुरा उठाउनु भएको छैन नि।
संविधान होइन संसद हामीले उठाइसकेका छौँ र यो सन्दर्भमा पनि यो एउटा चाहिँ दहेजको सन्दर्भ होला, त्यसपछि बलात्कारको कुरा होला, यो सम्पूर्ण महिला सम्बन्धी जुन हिंसाहरू छ त्यो सन्दर्भमा हामीले चाहिँ कडा रूपमा संसदमा कुरा पनि उठाएका छौँ, सबैको सहमति छ। यसलाई अझ हामी चाहिँ अहिलेको यो कानुन यसलाई चाहिँ संशोधन गरेर अझ कडा रूपमा चाहिँ कुनै किसिमको तपाईँको समस्या नहोस् भोलिको सन्दर्भमा चाहिँ हामी ल्याउँछौँ। त्यो प्रतिबद्धता पनि तपाईँलाई म व्यक्त गर्न चाहन्छु। र सँगसँगै म सबैसँग आग्रह के छ भने, म सम्पूर्ण सप्तरीवासीसँग आग्रह के छ भने भोलिको दिनमा तपाईँ जतिको बौद्धिक साथीहरू पनि समाजमा दबाब दिएर पनि त्यो संस्कारलाई कसरी अन्त्य गर्न सकिन्छ त्यसमा पनि म तपाईँलाई आग्रह गर्न चाहन्छु।
हजुर आवाजी, महिलामाथि हिंसा भएछ दाइजोको कारणले, यो निर्मूल हुन सक्छ सक्दैन?
हजुर, गर्न सकिन्छ।
कसरी, किन भइरहेको छैन त?
अब यसको लागि के हुन्छ, प्रतिबद्ध हुनुपर्छ मान्छे कि यसको लागि व्यापक प्रचार प्रसार, त्यसको लागि जनचेतना र त्यसमा सबभन्दा पहिला छोरीलाई शिक्षामा जोड दिनुपर्छ।
हजुर, नेपालभरि महिलाको जनसङ्ख्या करिब 52% छ, तर हामी मधेसमा हेऱ्यौँ भने महिलाको जनसङ्ख्या कम छ, करिब 49%, के कारणले हो?
हजुर हजुर, हजुर, त्यही भ्रूण हत्याको कारण।
भीमजी, यो दाइजोका कारण हिंसामा परेका महिलालाई न्याय दिलाउनका लागि प्रहरी प्रशासनले के गरेको छ?
दाइजो एउटा संस्कार हो र यसलाई कमी गर्नको लागि प्रहरीको प्रयासले मात्रै हुँदैन, यहाँहरू सबै सेक्टरबाट त्यसलाई कमी ल्याउनलाई चाहिँ प्रयास हुनुपर्छ। र दोस्रो कुरो, दाइजोको कारणले जुन अपराध घट्छ भने त्यसलाई प्रहरीले सिरियसली हेर्छ, संवेदनशील भएर हेर्छ र प्रहरी पहिला जस्तो थियो त्यस्तै अहिले पनि छ भन्ने रेडिमेड सोचाइ नगरिदिनुहोस्, किनभने हामीले धेरै सुधार गरेका छौँ। र यदि कोही प्रहरीले कसैलाई अन्याय गर्यो या अनुचित चाहिँ लाभ लिन खोज्यो भने त्यसलाई हामी तत्काल कारबाही गर्छौँ। र अहिले महिला हिंसाकै सम्बन्धमा भन्दाखेरि हाम्रो प्रहरी कार्यालयमा आउने उजुरीहरू हामी प्रहरीले नै लेखिदिन्छौँ, त्यसमा पैसा लाग्दैन, निःशुल्क हामी उजुरी लेखिदिन्छौँ, नम्बर एक। दोस्रो, त्यहाँभित्रको काम कारबाहीमा यदि कोही फाँटवालाले, कुनै कर्मचारीले कुनै कैफियत गर्यो भने तीमाथि बोर्ड झुन्डाएको हुन्छ, त्यहाँ मेरो नम्बर हुन्छ, मैले कैफियत गरेँ भने एसएसपी साहबको नम्बर हुन्छ, एसएसपी साहबले कैफियत गर्नु भने डिआई साहबको नम्बर हुन्छ, डाइरेक्ट उहाँहरूले फोन गर्न सक्नुहुन्छ।
सामाजिक व्यवहार सुधार ऐन 2033मा विवाहमा 51 जना भन्दा बढी चाहिँ जन्ती लैजान पाइँदैन र भोज खान पनि पाइँदैन, खुवाउन पनि पाइँदैन।
हजुर,
तर 51 जना भन्दा बढी जन्ती गएको ठाउँमा यहाँ पनि त सहभागी हुनुहुन्छ, त्यो ऐन चाहिँ यहाँहरूले पनि उल्लङ्घन गरिराख्नु भएको छ नि त,
हामी यो मान्छौँ, मैले अघि भने कि कुनै ऐन कार्यान्वयन हुनको लागि चाहिँ त्यो इन्भाइरोमेन्टले पनि हामीलाई हेल्प गरे हुनुपर्छ। हाम्रो ठाउँबाट गरेको प्रयास हामीले गरिराखेको हुन्छ। र जहाँसम्म दहेजको कुरा छ, जुन जन्ती जाने कुरा छ, त्यो त अब हाम्रोभन्दा पनि जिम्मेवारी सम्बन्धित समाजकै हुन्छ र त्यसमा हामीले कानुन कार्यान्वयन गर्ने कुरामा भन्ने हो भने त्यो ऐन वास्तवमा कार्यान्वयन हुनै सकेको छैन, यो यथार्थ हो। बरु त्यसलाई बरु चाहिँ अब विधायकजीहरू हुनुहुन्छ, उहाँहरूले यसलाई कार्यान्वयन हुने खालको कानुन के ल्याउन सकिन्छ त, त्योतर्फ सोच्न बरु आवश्यक हुन्छ।
के कारणले हुन सकेको छैन?
कुनै कानुन त्यस्तो छ जो कानुन कार्यान्वयन नै हुँदैन भने कानुनको अर्थ पनि हुँदैन। र अर्को चाहिँ सामाजिक इन्भाइरोमेन्ट, यो क्राइमै हो, यसलाई चाहिँ कारबाही गर्नै पर्छ भन्ने सबैबाट चाहिँ एउटा इन्भाइरोमेन्ट भयो भने त्यहाँबाट हामीलाई सपोर्ट हुन्छ।
हजुर, म अन्त्यमा यहाँहरूको केही प्रश्न छ भने म लिन चाहन्छु।
म श्रवणदेव, सञ्चारकर्मी। यो हाम्रो जिल्लाको शम्भुनाथ नगरपालिकाको एकजना महिला जो एकजना जमुनी मधेपुरा गाविसका युवकसँग प्रेम गरिरहेका थिए र त्यो युवक चाहिँ त्यो प्रेमलाई ओझेलमा पारेर अर्को केटीसँग बिहे गर्ने तयारी गरिरहँदा ती महिला 6-7 जना महिलाको सहयोग लिएर केटाको घर पुगेर केटाले उठाएर लगेर यहाँ शम्भुनाथ मन्दिरमै विवाह गरेको छ। भन्नुको अर्थ महिला सशक्तिकरण पनि हुनु आवश्यक छ। महिला सशक्तिकरण मात्रै भयो भने दाइजोको घटना हट्छ, यसमा ढुक्क हुँदा हुन्छ।
मेरो नाम रमिला शाह, घर यहीँ राजविराज 7 नम्बर। एमबिबिएस पढेको लड्कालाई त्यो बरद हुन्छ नि, त्यो गाउँघरमा बरदको किटान गरेर 10 लाख 25 लाख त्यो दाइजोको कानुन कारबाही त्यो एकदम इफेक्ट एकदम एक्ज्याक्टली त्यो गरेर बसिरहेको त। अब त्योमा के हुन्छ, केटी पक्ष त्यो दलाल जस्तै म यति दिन्छु रे, त्यो 15 लाख मात्रै दिन्छ, म 25 लाख दिन्छु, त्यो भएर हिंसा बढ्दै जान्छ। दाइजोको कारण सबसे पहिला घरको नियम कानुन कडा हुनु पर्यो। धन्यवाद।
मिन्टू देवी सिंह। छोरी BA के सेकेंड ईयरमे पढ़ि रहल है, लेकिन ओकर लेल लड़का नहि भेट रहल है। लड़का भेटै है तऽ दहेज नहि पुगि रहल है, आ 5 लाख 10 लाखसँ कममे लड़का ओहन भेटबे नहि करै है।
मिन्टुजीको छोरी चाहिँ ब्याचलर सेकेन्ड इयरमा पढिराख्नु भएको छ र चाहिँ बेहुला चाहिँ खोजी पनि गरिराख्नु भएको छ, तर बेहुला खोज्नलाई पैसा उहाँसँग छैन। दहेज 5 देखि 6 लाख रुपियाँ माग गरिरहेको छ र दहेजले गर्दा चाहिँ त्यो पैसा नभएको कारण चाहिँ बिहेबारी भइरहेको छैन। उहाँको भनेको आशय यो थियो।
नजमुन्निसा। हमरा 3टा भाइ छै। हमरा मायके कोइ नहि करकै, हमरा माय हमरा बसलकै रखलकै। आब हमरा भाइ सब भगबै छै, घरमे कुटमाट करै छै, नहि रहै देबै। हमर माय देले छै, लिखके देले छै। आ घरे भर रहै छियै, कल छै नहि ट्यूबवेल छै, किछु नहि छै, बहुत दिक्कत छै।
मेरो नाम मनोरमा देव हो। मुसलमानले पहिला दहेज नदिएर त्यो घरबाट निकालिदिनु भएको छ ससुराबाट। अनि उसको आमाले सबै छोराले भाग लगाएर आफ्नो भागमा छोरीलाई राख्नुभयो। छोरी एकदम 20 वर्षदेखि अहिले नोकरी चाकरी गरेर लेबरको काम गरेर आमाले पाल्नु भएको थियो। त्यही घरमा बसेको थियो। आमाले खस्नुभयो। उसको बुवा भाइले दाइले सबैलाई अब निकाल्नुहुन्छ। हामी सबै महिलाकर्मी गएर अनि पुलिसमा दरखास्त दिनुभयो। सबै बसाएर पुलिस प्रशासन लिएर जानुभएको थियो। उसको घरमा बसाएको छ। अहिले फेरि मुद्दा पनि उसको दाइले भाइले दिएको छ। त्यति हो।
म शङ्कर कुमार शारदा, लायन्स क्लबको अध्यक्ष। मित्र राष्ट्रमा एउटा कुरा के रहेछ भने कुनै घरको बुहारीले गएर थानामा यदि निवेदन हालिदियो, मलाई चाहिँ मेरो घरमा मेरो ससुरालीमा मलाई पीडा दिइरहेछ भने त्यो घर बर्बादै हुन्छ। त्यही त्यो नीति नेपालमा पनि आइदियो भने म रञ्जित कर्णलाई, सभासदज्यूलाई म अनुरोध गर्न चाहन्छु, त्यस्तो नीति यदि हाम्रो नेपालमा पनि आइदियो भने सायद यो समस्या धेरै समाधानतिर जान्थ्यो होला।
मेरो घर बिहारपुर 7 नम्बर। मेरो नाम सेवकी देवी राम।
हजुर,
छोराको बाट हेर्दा हेर्दा 7वटा छोरी भयो। 7वटा छोरीमा मलाई त रुनै आउँछ। जसको छोरी छ उसको धेरै समस्या छ। 5वटा छोरीको भिख दुख मागेर बिहा शादी गरो, अब 2टा बाँकी छ। अनि छोरा धेरै देवी दुर्गा मागेको छु, एउटा छोरा 12-14 वर्षको छ।
7वटा छोरी एउटा छोरा,
एउटा लास्टमा 8औँमा छोरा जन्मियो।
8वटा सन्तान चाहिँ पाउनुभयो यहाँले। किन छोराकै लागि हो?
अब सबैजना के भन्छ, कुनै कुनै त दयालु हुन्छ नि, कोही कोही के भन्छ जग्गाको लागि सम्पत्तिको लागि छोरा चाहिन्छ। अब जुको त फजत गरिलियो, छोरा भयो भगवान कृपा से, धेरै कोब्ला बाती गरेको। अब छोरीको लाइन आइसक्यो बिहा गर्ने, अब कसरी गर्नु बिहा? एउटा छोरी 3 नम्बरको त सुनसारी चिम्रीमा बिहा गरो, केटा छ आर्मी, केटाको घरको धेरै सामान माग्छ, त उताबाट आएर लड्की हेरो, केटी मन पराइ गयो। उसको घरको मान्छेले के भन्नु, आर्मी केटा गरेको धेरै सामान लाग्छ, म त मुरी झाँक दियो, मलाई त छैन, कहाँबाट दिनु?
हस्, धन्यवाद यहाँलाई।
म गोविन्द नेउपाने, नेकपा एमालेको जिल्ला कमिटीको अध्यक्ष।
हजुर
हाम्रो समाजमा जुन खालको अर्थव्यवस्था छ, त्यो अर्थव्यवस्थाले अब यस्ता कुराहरूलाई, आर्थिक कुराहरूलाई बेसी प्रश्रय दिने हिसाबले जुन सिस्टम हामी कहाँ डेभलप हुँदै गयो, त्यसले दाइजो प्रथालाई अझ व्यापारिक प्रथामा यसलाई एउटा लेनदेन वा व्यापारको हिसाबमा पुर्यायो। स्थिति यसरी बढ्दै गयो। नेकपा एमाले संस्थागत हिसाबले कहिले पनि यस्ता यो दहेज प्रथाको वा हिंसाको वा यी छोरी धेरै जन्माएर भगवानको कृपाले छोरा जन्माउने प्रथाको सोचको जहिले पनि विरोध गर्ने वा त्यसलाई सुधारमा लैजाने कुरा गरेछ।
कानुन बमोजिम प्रमाण पुगेका केसहरू ल्याउनुहोस्, केटा पक्षले अस्वीकृत गरेको छ भने ल्याउनुहोस्, हामी जन्मदर्ता गरिदिन्छौँ। किनकि स्पष्ट रूपमा संविधानमा व्यवस्था भएका कुराहरूलाई हामी वकालत गर्छौँ। र स्थानीय निकायहरूले पनि, नगरपालिकाहरू, अहिले विभिन्न गाविसहरूले पनि यो महिलाहरूलाई सशक्तिकरण गर्दै जानुपर्छ।
म उमेश मिश्र, नेपाली काङ्ग्रेसको जिल्ला समिति सदस्य। महिला सबभन्दा पहिले सचेत हुनुपर्छ। महिला दहेज प्रथा विरुद्ध आफ्नो घरबाट आन्दोलन गर्नुपर्छ। सामाजिक आन्दोलनको रूपमा यसलाई अगाडि बढाउनुपर्छ कि न त छोरीको बिहेमा चाहिँ हामी केही दिन्छौँ र न त बुहारी भित्र्याउन चाहिँ हामी केही लिन्छौँ। यो आमाहरूले गर्नुभयो भनेदेखि हामी बुवा या दाजुभाइले हामीलाई चाहिँ सुध्रिने अवसर हुन्छ। यसले म पूर्णत दहेज प्रथा अन्त हुन्छ भन्ने मान्यतामा छैन, तर 50% आधी पर्सेन्ट चाहिँ दहेज प्रथा यसबाट अन्त हुने सम्भावनाहरू छन्।
आबाजी, के कारणले यो दाइजो प्रथा नरोकिएको हो? सामाजिक चेतना, कमजोर कानुन र अथवा राज्यको उदासीनता के हो?
मेरो एनालाइसिस के रहेको छ यसमा, दहेज अपराध पनि छ र वरदान पनि छ। कुनै ठाउँमा अपराध पनि छ र कुनै ठाउँमा वरदान पनि छ। अपराध कुन स्थितिमा छ? दाइजो त्यो दुवै केटालाई पनि मार हुन्छ र केटीलाई पनि मार हुन्छ। अब त्यसमा अनमेल विवाह हुन्छ। दाइजोको कारण एउटा समस्या अझ के हुन्छ, अनमेल विवाह हुन्छ। अब केटी पढेको छैन, कुनै कुनै केटी, केटा एकदम एमबीबीएस डाक्टर छ, अनि त्यसलाई दाइजोले गर्दा दाइजो धेरै दाइजो दिएर त्यो अनमेल विवाह गराउँछ र त्यसपछि के हुन्छ, फेरि त्यहाँ सम्बन्ध विच्छेद हुन्छ, अनमेल।
अब यो उन्मूलन गर्न के गर्नुपर्छ त?
कडा कानुन पनि बनाउनु पर्छ अनि सामाजिक आन्दोलन पनि हामीले गर्नुपर्छ। हामी जस्तो सङ्घ संस्थाले सामाजिक आन्दोलन पनि गर्नुपर्छ र यहाँ विधायकजी हुनुहुन्छ, उहाँले त्यो जुन पुरानो छ महेन्द्र राजाको पालाको मुल्की ऐन जुन छ, त्यो मुल्की ऐनलाई सुधार गरेर अलिकति कडा कानुन पनि बनाइदिनुपर्छ। अनि जुन भएको कानुन छ त्यसलाई कार्यान्वयन गर्नको लागि सामाजिक आन्दोलन गर्नुपर्छ। त्यसमा हामी लाग्छौँ र मेरो तर्फबाट पनि यसमा प्रतिबद्धता, आजको यो कार्यक्रमबाट म प्रतिबद्धता पनि जनाउन चाहन्छौँ।
भीमजी, कानुनले प्रहरीलाई अधिकार पनि दिएको छ, स्थानीय प्रशासनलाई पनि अधिकार दिएको छ, तर तपाईँहरूलाई यो कानुन कार्यान्वयन गराउनलाई के अप्ठ्यारो छ?
अब यो अरू कानुन कार्यान्वयन जस्तो त्यति सहज यो कानुन छैन, जुन दहेजकै सम्बन्धमा सामाजिक व्यवहार सुधार ऐन 2033 अन्तर्गतको कुरा हो यो, र यसलाई अरू जतिको चाहिँ सहज भइराखेको छैन, जुन कुरो यहाँहरू सबैलाई थाहा छ। र जहाँसम्म हामीले चाहिँ अब हामी कहाँ आएका केसको सम्बन्धमा भन्नुपर्दा हामी यसलाई एकदमै प्रतिबद्ध भएर हामी लाग्छौँ।
घरेलु हिंसालाई निवारण गर्नका लागि ऐन पनि आएको छ, त्यो ऐनमा बसेर पनि त घरभित्र हुने हिंसाको त यहाँले कारवाही गर्न सक्नुहुन्छ नि।
एकदम जस्तो यहाँलाई निवेदन गरौँ, साउनदेखि यहाँसम्म हामीले करिबन 54वटा केसहरू हेरिसकेको छौँ। यो घरेलु हिंसा सम्बन्धी केसहरू हो र त्यसमा हामीले त्यो केसहरू हेर्दाखेरिलाई धेरै केसहरू त्यो ऐनले नै के भन्छ भने दुईटालाई मिलापत्र गराउने भन्ने हुन्छ 30 दिनभित्र, अनि त्यो भएन भने 15 दिनभित्र अदालतमा लाने भन्ने कुरो हुन्छ। र हाम्रो काम के हो भने त्यसभित्र रहेर दुईटैमा चाहिँ एउटा शान्ति कायम होस्, मिलापत्र होस् भन्ने कुरा यो घरेलु हिंसासँग सम्बन्धित कुरा भयो भने अरू महिला पीडित हुने, महिला हिंसा हुने जुनसुकै घटनाहरूमा हामी बिना कम्प्रोमाइज उसलाई हामी कारवाही गर्न तयार छौँ र कारवाही गर्छौँ। कतिपय विवादहरू दाइजोको कारणले चाहिँ उठान भएका विवादहरूलाई पनि सार्वजनिक मुद्दा लगाएर हामीले थुनेका छौँ, तिनलाई मुद्दा चलाएका छौँ। र एउटा म के निवेदन गर्छु भने जुन घटना घट्छ, कुनै चाहिँ अप्रिय घटना चाहिँ समाजमा घट्छ भने त्यो हाम्रो प्रहरी कार्यालयसम्म आउँदाखेरि त्यसमा चाहिँ कुनै रोकटोक, कुनै डिस्टर्ब हुन भएन, कुनै किसिमको त्यहाँ दबाब भएर त्यो घटना अर्कोमा परिणत हुने स्थिति हुन भएन। जस्तो यहाँको एउटा के स्थिति छ भने स्वाभाविक रूपमा सबैले चासो दिन्छ, चासो दिँदाखेरिलाई त्यो अनुसन्धानमै असर पर्ने खालको चासो दिन भएन भन्ने मेरो अनुरोध छ। अर्को कुरो के छ भने कतिपय घटनामा पञ्चायतीको नाममा धेरैन्जेल चाहिँ गाउँमै अल्मल्याउने चाहिँ चलन छ। जबस्तीकरणीको घटना घट्या छ, तत्काल मेडिकल गराउनु पर्ने हुन्छ, तर त्यो गाउँमै पञ्चायतीको नाममा 10-15 दिन चाहिँ त्यसलाई खेलाइन्छ अनि कुरो नमिलेपछि ल जबस्तीकरणीमा गर्नुहोस् भन्ने कुराहरू आउँछ। त्यतिखेर प्रमाणहरू नष्ट भइसकेको हुन्छ र प्रहरी एकदमै व्यावसायिक भएर इमान्दार भएर लाग्छ। कोही प्रहरीले गल्ती गर्छ भने त्यसलाई हामी कारवाही गर्छौँ, तर हामी जो पीडकलाई कारवाही गर्ने र पीडितलाई न्याय दिलाउनमा हामी एकदमै लागि पर्नेछौँ।
जति बेला चाहिँ बोक्सीको नाममा महिलामाथि हुने हिंसालाई कम गर्नका लागि यहाँहरूलाई पनि अप्ठ्यारो थियो, अहिले कानुन बनेको छ।
हजुर,
त्यस्तै गरी दाइजो विरुद्ध पनि बेग्लै कडा कानुनको आवश्यकता भयो भने कम गर्न सकिन्छ कि?
एकदम यहाँले एकदम राम्रो कुरा ल्याउनु भयो। यो दाइजो सम्बन्धमा विशेष कानुन यसैमा जोडिएर आयो भने वास्तवमा कानुनले पनि यसलाई धेरै चाहिँ कमी गराउँछ र कानुन कडा भयो, कार्यान्वयन कडा भयो र सबै सचेत भएर लाग्यो भने दाइजो प्रथालाई 2-4 वर्षमा चाहिँ हामीले एकदमै जिरोमा ल्याउन पनि सकिन्छ।
हजुर, अन्त्यमा रञ्जितजी, यो अहिले देशकै ठुलो पार्टी, यहाँको पार्टी, अनि यति ठुलो सामाजिक अपराध, सामाजिक समस्या यहाँको पार्टीको महाधिवेशनको कार्यसूचीभित्र पर्छ कि पर्दैन?
सम्पूर्ण यो अपराधहरू हाम्रो नेपाली काङ्ग्रेसको मुख्य एजेन्डा हुन्छ। पहिलो कुरा चाहिँ सम्पूर्ण क्राइमहरू, किनभने यो यसलाई चाहिँ धेरै प्रायोरिटी दिने, बलात्कारलाई यसलाई कम प्रायोरिटी दिनु मिल्दैन। हामीले चाहिँ अपराध अपराध हो, होइन अपराध होइन, अपराध अपराध हो।
तर महिला भएकै कारणले भोग्ने समस्या भनेको त
अपराध चाहे महिलालाई हुन् कि चाहे पुरुष हुन् कि बालबालिका हुन्, अपराध अपराध हो। कुनै पनि अपराधलाई क्षमा गर्न मिल्दैन। पहिलो कुरा चाहिँ त्यो र समाज शान्तिपूर्ण किसिमले समाजमा जुनसुकै व्यक्ति पनि बाँच्न पाउनुपर्छ भन्ने हाम्रो पार्टीको एउटा मुख्य एजेन्डा हुन्छ र त्यसलाई हामी पार्टी पनि गराउँछौँ। राम्रो उन्नत मुलुक बनाउने हो भने, यो देशलाई अगाडि बढाउने हो भने शान्तिप्रिय समाज चाहिन्छ र शान्तिमूलक समाजको लागि चाहिँ यसमा बस्ने चाहे महिला हुन् कि चाहे पुरुष हुन् कि बालबालिका सबै सुरक्षित किसिमले बस्न बाँच्न पाउनुपर्छ। यसको लागि नेपाली काङ्ग्रेसले आफ्नो मुख्य एजेन्डा लिएर जान्छ, पहिलो कुरा चाहिँ। दोस्रो कुरा म के भन्न चाहन्छु भने सामाजिक सुधार ऐन 2033 ले पनि यो अहिलेको दाइजो प्रथालाई को जुन सम्पूर्ण समाज समस्या समाधान गर्न नसकेको अवस्थामा यसलाई सुधार गर्न जरुरी छ। यसलाई हामीले कडाभन्दा कडा र अझ यसलाई चाहिँ राम्रो बनाउन, सार्थक बनाउन, भोलिको दिनमा कारण गर्न सजिलो गर्नको लागि चाहिँ हामीले सम्बन्धित नागरिक समाज, महिलासँग आबद्ध विभिन्न समूहहरूसँग र विभिन्न स्टेक होल्डरसँग हामीले व्यापक सरसल्लाह गरेर संसदभित्र यसलाई सुधार गरेर यसलाई हामी चाहिँ दाइजो प्रथा नियन्त्रण सम्बन्धी हामी विशेष कानुन लिएर आउँछौँ, जसले गर्दाखेरि चाहिँ यो अपराधलाई सम्पूर्ण रूपमा उन्मूलन नियन्त्रण गर्न सकोस् भन्ने एउटा प्रतिबद्धता गर्न चाहन्छु। र तेस्रो कुरो एउटा म नेपाली काङ्ग्रेसको पार्टीको नेताको हैसियतले पनि दाइजोलाई सम्पूर्ण रूपमा अन्त्य गर्न विशेष किसिमको एउटा चाहिँ सामाजिक यो एवारनेस प्रोग्राम चाहिँ प्रचार गर्नु जरुरी छ र यसको लागि पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र अन्तमा आजको कार्यक्रमबाट चाहिँ यो संसदबाट चाहिँ चाँडै नै यो चाहिँ संशोधन गरेर चाहिँ यो दाइजो प्रथा यहाँ ल्याउँछु भन्ने एउटा विश्वास दिलाउँदै यसको लागि पहल गर्नुभयो, यसको लागि म विशेष धन्यवाद दिन चाहन्छु।
कानुन बन्छ।
धन्यवाद।
हस् त, धेरै धेरै धन्यवाद। आज हामीले कार्यक्रममा दाइजोको मारमा महिला, सशक्त सामाजिक आन्दोलन र कडा कानुन यसै विषयमा सप्तरी जिल्लाको राजविराजमा छलफल गऱ्यौँ। छलफलमा आइदिनु भएकोमा प्रहरी प्रमुख भीम ढकाल, अधिकारकर्मी आभा सेतु सिंह र सांसद रञ्जित कर्ण, यहाँहरू तिनैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी आजको यस कार्यक्रममा विभिन्न राजनीतिक दलका प्रमुख तथा प्रतिनिधि हुनुहुन्छ, सरकारी निकायका व्यक्तित्वहरू पनि हुनुहुन्छ, अन्य सरकारवाला व्यक्तित्वहरू, यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। तपाईँ यो कार्यक्रम सञ्चारिका समूहको अनलाइन पेज mahilakhabar.com पनि हेर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँ यो कार्यक्रम युट्युबमा पनि हेर्न सक्नुहुन्छ। कार्यक्रमबारे हामीलाई इमेल अथवा फेसबुकमा पनि प्रतिक्रिया दिन सक्नुहुन्छ। अर्को हप्ता यसै समयमा समकाेण हेर्न नभुल्नुहोला। कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।